हाई।
सबैजनालाई। अनि आज चाहिँ के को तयारी होला त?
आज चाहिँ हामी मेरो एउटा मिल्ने साथीको चाहिँ स्कुलसँगै पढाएको साथी हो, अनि उसको घर यहाँबाट चाहिँ नजिकै लगभग यहाँबाट 30 माइल टाढा छ एपेक्स भन्ने ठाउँमा। अनि त्यहाँ चाहिँ उसको छोरीको आज चाहिँ गुन्यो चोलो दिने प्लस घर पूजा छ। उसको बुवा मम्मी आउनुभएको छ नेपालबाट, जो चाहिँ मेरो पहिलाको प्रिन्सिपल पनि हो। उहाँ चाहिँ म स्कुल पढेको मनोकामना इङ्ग्लिस सेकेन्डरी स्कुल भन्ने जोरपाटीको फेमस स्कुल हो। उहाँको फाउन्डिङ प्रेसिडेन्टको छोरा हो मेरो साथी, हामी एउटा क्लासमेट हो एसएलसीसँग दिएको। उसको घरमा जाँदैछौँ है त।
See you there.
अहिले चाहिँ म यहाँ वेट गरिरहेको छु, बुढीले चाहिँ फुल किन्न भनेर पठाएको छु मैले यहाँ। अनि गाडी चाहिँ मैले पार्किङमा नराखिकन पानीले भिज्छ भनेर यहीँ राखेको छु। ऊ चाहिँ फुल किनेर आइसकेको छ, खाली हात किन जानु भनेर। फुल ल्यायो? ए ल,
यहाँ एक्सिडेन्ट जस्तो भइरहेको रहेछ है, एक्सिडेन्टै भएछ है। Oh my God.
बिचरा एउटा कुकुर
अगाडिकै एकदमै रेनी डे छ यहाँ चाहिँ। अब
दिउँसभरि पानी पर्ने छ होला, तर म उसलाई छोडेर मेरो चाहिँ एउटा काम छ बिचमा, बच्चाहरू पिकअप गरेर हामी फेरि त्यहीँ आउँछौँ फर्केर।
अझै 33 मिनट बाँकी छ। यो अहिले देखाइरहेको चाहिँ यो चाहिँ एपेक्स हो, टाउन एपेक्स है। नयाँ भव्य नयाँ अपार्टमेन्टहरू, नयाँ यो कन्डो अपार्टमेन्टहरू बनेको छ यहाँबाट। यो पहिला केही पनि थिएन, सबै यो नयाँ कन्स्ट्रक्सन।
साथीको घर चाहिँ अब आउन लाग्यो।
छोरीलाई बच्चाहरूलाई लिनको लागि सुभाषले जानु पर्यो बिचमा। म चाहिँ यहाँ स्टे गरेको छु। अनि अब यहाँ पूजा सुरु हुँदैछ। अनि अब 2 o'clock चाहिँ फर्मल नानीको गुन्यो चोलो सुरु हुन्छ। यहाँ चाहिँ जानेश दाईको घरमा सबैजना जम्मा भइसक्नुभयो। हाई समूह, हाई। कस्तो बन्दैछ त अचार?
बन्दैछ जे होस्।
ठिक छ। नमस्ते नमस्ते। यहाँ बुवा मम्मीहरू बसिसक्नुभयो पूजाको लागि, यहाँ आइसक्नुभयो। यहाँ पूजा चाहिँ तल बेसमेन्टमा भइरहेको छ, म त्यहाँ लाँदैछु।
पञ्चामृत स्नानान्ते शुद्धोदक स्नानं समर्पयामि। सूर्याय नमः।
उहाँ चाहिँ जानेश दाईको साडु भाइ।
शुद्धोदक स्नानान्ते चन्दनं
अनि यहाँ जानेश दाईहरू पूजा गरिरहनु भएको छ।
सिन्दूरम् अबीरचूर्णम् अक्षतान् यवान् तिलान् पुष्पाणि समर्पयामि।
मम्मी, शोभनाको मम्मी, नमस्ते मम्मी।
सूर्याय नमः।
बहिनी, शोभनाको बहिनी अस्ट्रेलियाबाट।
पुष्पान्ते वस्त्रं एउटा त्यो बेलापछि त्यता चढाइदिँदा
जानेश दाईको मम्मी।
सन्न इन्द्रा पुखाडा बाज सातो म
वस्त्रं सूर्याय नमः मन्त्र प्रार्थना पूर्वकं नमस्कारं समर्पयामि भनेर चढाइदिनु। अनि त्यसपछि अब चन्द्रमाको आह्वान गर्नुपर्छ। फुल अक्षता लिएर फेरि
यसैमा गर्दा हुन्छ कि अर्कोमा गर्दा?
त्यहीँ गर्दै जानु, अनि सबै एकैचोटि चढाइदिँदा हुन्छ। हरि ओम। इमं देवासवदं सवच मते क्षेत्राय मते ज्येष्ठाय मते जान्द्राय एवं पुत्र मस्य पुत्रमस्य विषय सबै राजा सोमस्माकं भ्रमणानं राजा। ओम सोमाय नमः। भूर्भुवस्व यमुना तीरोद्भव आत्रेय गोत्र शुक्लवर्ण भो सोम यहाँ गच्छे तिष्ठ। पादयो पाद्यं समर्पयामि।
समीक्षा
हस्तिवटका मुखे आत्मन्यं समर्पयामि।
त्रिगुं अमां युक्तेः सन्दृशि जीव्या संयुक्ते
ओम सोमाय नमः। आचमन्यान्ते पञ्चामृत स्नानं समर्पयामि।
हाम्रो जानेश दाई, शोभना अनि नानीको पूजा यहाँ गुन्यो चोलीको पूजा
नमस्ते हरसे
पञ्चामृत स्नानान्ते शुद्धोदक स्नानं समर्पयामि।
भइरहेको छ।
ओम सोमाय नमः। शुद्धोदक स्नानान्ते चन्दनं चन्दन अक्षता जति अक्षतान् यवान् तिलान् पुष्पाणि समर्पयामि। ओम सोमाय नमः। पुष्पान्ते वस्त्रम् उपवस्त्रं यज्ञोपवीतं समर्पयामि। ओम सोमाय नमः। यज्ञोपवीतान्ते नैवेद्यं निवेदयामि।
कुरुः सन्न कृष्ण प्रसादो
ओम सोमाय नमः। नैवेद्यान्ते द्रव्यं समर्पयामि। द्रव्यान्ते नमस्कारं समर्पयामि। सोमाय नमः। दधि शङ्खतुषाराभं क्षीरोद्धारणसम्भवं ज्योत्स्नापतिं निशानाथं सोमम् आवाहयाम्यहं। सोमाय नमः। त्यस्तै गरी अब मङ्गलको त्यही पूजा गर्दै जानुहोस्।
चक्षुर्देवहितं शुक्रमुन्तरत्।
हरि ओम अग्निमूर्धादिवः भगवती पृथिव्याम अपामुरेता गुंसि जनवती। ओम भूर्भुवस्व अवन्ति देशोद्भव भारद्वाज गोत्र रक्तवर्ण भो भौम यहाँ गच्छ तिष्ठ। ओम भौमाय नमः। भौमम् आह्वयामि स्थापयामि पूजयामि भनेर अनि जल पादयो पाद्यं हस्त्योर्घ मुखे आचमनीयं जलं समर्पयामि। ओम भौमाय नमः। आचमनीयान्ते पञ्चामृत स्नानं समर्पयामि। भौमाय नमः। पञ्चामृत स्नानान्ते शुद्धोदक स्नानं समर्पयामि। शुद्धोदक स्नानान्ते चन्दनं सिन्दूरम् अबीरचूर्णम् अक्षतान् यवान् तिलान् पुष्पाणि समर्पयामि। ओम भौमाय नमः। पुष्पान्ते वस्त्रं उपवस्त्रं यज्ञोपवीतं समर्पयामि। ओम भौमाय नमः। द्रव्यान्ते नमस्कारं समर्पयामि। ओम भौमाय नमः। फुल लिएर हात जोड्नु। हरि ओम धरणी गर्भसम्भूतं विद्युत् पूर्वस्व मगधदेशोद्भव आत्रेय गोत्र हरितवर्ण भो बुधय्या गच्छेतिष्ठ। ओम बुधाय नमः। बुधम् आह्वयामि स्थापयामि पूजयामि। हरि ओम पादयो पाद्यं हस्त्यो अर्घ्यं मुखे आचमनीयं जलं समर्पयामि। ओम बुधाय नमः।
ल मलाई हेर्छ त, हस्बेन्ड मलाई हेर्छ न।
Oh, pocket.
यसो गर त, टाउको अलिकति तल गर त, सर यस्तो।
Pocket 3.
Like this, yeah. Oh. Oh, यो नेचुरल।
यहाँ चाहिँ आमाहरूले गुन्यो चोलो दिइरहनु भएको छ। शोभना कस्तो लागिरहेछ त आज?
एकदम रमाइलो लागिरहेछ।
अनि
बुढी भए जस्तो फिल भइरहेछ।
बुढी भएको छैन, भर्खर सुरुवात हो। के गर्ने?
छोरीको गुन्यो चोली, ओ my God.
मेरो दिदीलाई छोरी बिहा गरेरै दिन आँटेको छ।
हो। हाम्रो फोटोग्राफर, भिडियोग्राफर।
बिहा जस्तो लागिरहेछ।
नरुनु है, नरुनु, बे होइन यो। कस्तो राम्रो।
मलाई हेर्छु सबैले।
Hello hello.
लुगा नपार्न लगाइसकेको।
अब गुन्यो चोलो दिएपछि यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ। मेरो साथी शोभनालाई धेरै धेरै बधाई छ है आज।
धन्यवाद।
कस्तो लागिरहेछ त आज?
रमाइलो लागिरहेछ मलाई।
अनि?
अनि मेरो नातिनीको के अरे गुन्यो चोलो भनेर उहाँदेखि सात समुद्रबाट आएँ।
हेलो मम्मी, नमस्ते।
नमस्ते नानी, नमस्ते।
नमस्ते मम्मी। अनि उहाँहरू चाहिँ नेस्नाको हजुरआमा, घरपट्टिको हजुरआमा, मामा घरपट्टिको नेपालदेखि आउनु भएको छोरीको गुन्यो चोलीको लागि।
हजुरआमा, लागि।
अनि आज कस्तो लागिरहेछ
ए धेरै रमाइलो, खुसियालीको सीमै छैन मलाई।
हामीलाई त
रुन लाग्नु भयो?
होइन होइन, खुसियालीको के एकदमै नातिनीको बिहा गर्न आँटेको जस्तो फिल भएको छ आफूलाई त, एकदम रमाइलो भइरहेछ।
बिहा चाहिँ नभनौँ।
झन् सबै नेपालको मान्छेहरू भेला भएपछि त झन् नै नेपालै जस्तो भइरहेछ यहाँ हामीलाई।
हस् हस्, मम्मीहरू आएपछि घरै उज्यालो, अमेरिका नै उज्यालो।
ल हजुरहरूले
ल ल ल ल ल।
बेलुकासम्म रहनेछ हजुरहरूसँग। मम्मी आज मनैदेखि नढाँटिकन भन्नुपर्दा के कुराले छोइरहेछ, भारी के कुराले भइरहेछ मम्मी? मम्मी रुन थाल्नुभयो। जे कुराले भारी भए पनि मम्मी नातिनीको मुख हेरेर होइन?
जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव।
गिरि कैलास निवास छ गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिराजित भूषण नाग विराजित बाघाम्बरतनमा। ॐ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सङ्गमा छन् गिरिजा। ॐ हर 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 महादेव। पुण्य जला। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिवलीला प्रभुकै। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभु कै निषेधिन ध्यान गरी, शिव निषेधिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पार तरी। ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी शिव सज्जन।
कहिले रेडी हुने त म यहाँ?
अब बिस्तारै।
दाइ आज त बब्बाल देखिएछ दाइ तपाईँलाई।
हो र? ल ठिक छ।
ल।
आज कर्म गरियो नि त।
पूजा लाग्यो है घरमा।
पूजा लाग्यो है।
भनेपछि हामीले लास्ट टाइम सियाटलमा के लागेको
सरी।
ओ सरी सके।
ल बाबु, प्रसाद खान लागिरहेको छौँ है।
मेरो छोरा पनि आइपुगिसक्यो स्कुलबाट पढेर नेसनालिटीको पार्टी खानलाई। मम्मी
हजुर।
अनि अनि यहाँ बुढा सबैजना प्रसाद खाँदै होइन। अरूको पनि यसो डेकोरेसन यस्तो छ अहिले।
अनि खेतबारी कति राम्रो यहाँ अहिले त भएछ,
खेतबारी है यहाँ मेहनतले रङ्ग ल्याएको छ, मेहनतले पुरै साग अर्ग्यानिक पुरै,
अर्ग्यानिक रहेछ यो पनि, माटो पनि अर्ग्यानिक।
माटो पनि अर्ग्यानिक। ओहो ल है, अब खेती गर्ने भने चाहिँ माटो पनि अर्ग्यानिक हाल्नुपर्छ। त्यो माटो चाहिँ नक्कली। अनि
त्यो भए त त्यो त ऊ चाहिँ प्लान्ट चाहिँ त्यो ऊ अर्ग्यानिक रोप्यो भने पनि त्यो माटो चाहिँ अर्ग्यानिक भएन भने त के काम लाग्यो त? अर्ग्यानिक भएन नि त।
कृषि विशेषज्ञको धारणा उता।
त्यही भएर
मेरो छोरी चाहिँ यहाँ खेल्न गइसकी ट्राम्पोलिन।
त्यो छिमेकीको पनि छ त्यहाँ राम्रो त्यस्तो।
छिमेकीको यहाँ सबैजना खेतीपाती गर्न।
औखी हरायो है।
अब पूजापछि अब रेडी हुँदैछ यिनीहरू।
प्याराडाइज आइल्यान्ड भन्छ।
के खोजे के खोजे?
चाबी, गाडीको चाबी त
बुवा मम्मी नमस्ते।
नमस्ते।
अनि हजुरहरू चाहिँ नेपालबाट कहाँदेखि?
लमजुङ बेसी सहरबाट।
लमजुङ बेसी सहर रानीकुवा।
उहाँहरू चाहिँ हाम्रो रोशन दाई सुस्मिता भाउजूको बुवा मम्मी हुनुहुन्छ। अनि आज हामी यहाँ घर पूजामा भेट भयो। बुवा अनि बुवा मम्मी नेपालको यहाँ अमेरिकाको बसाइ कस्तो लागिरहेछ त?
बसाइ रमाइलै छ।
रमाइलै छ। अलि हामी गाडी चलाउन सक्दैनौँ।
बच्चाहरू बठा रमाइलो छ, तर नेपाल पनि बिर्सिया छैन हामीले।
बिर्सिया छैन हो, आफ्नो देश त कसले बिर्सिन्छ र होइन, बिर्सिँदैन।
बिर्सिँदैन।
अनि त्यसपछि अब नेपाल कहिले जाने प्लान छ?
1.5 महिना।
कुनै निश्चित छैन अहिलेसम्म, टिकट लिएको छैन, निश्चित छैन। टिकट नलिइकन कसरी भन्न सकिँदैन।
अनि यहाँ बस्दाखेरि दिनभरि हुनुहुन्छ घरमा, अनि कसरी काटिरहनु भएको छ दिनहरू?
अब बिहान बेलुका केटाकेटीहरू पनि हुन्छन् बिदाको दिनमा, अब यसरी दिनभरि हुन्छन् केटाकेटीहरूसँग खेल्ने, तिनीहरूलाई केही सिकाउने सिक्ने होइन, केटाकेटीहरूसँगै सिकाउने सिक्ने पनि गर्ने।
ए।
दिउँसो चाहिँ आफूलाई केही कहिलेकाहीँ अलिकति सामाजिक सञ्जालहरूमा।
कहिलेकाहीँ टेलिफिल्म हेर्ने।
टेलिभिजन हेर्ने साथी, नेपाली टेलिभिजन हेर्ने युट्युबमा होइन?
नेपालीमा। नेपाली।
ए ल, टाइम समय दिनुभयो, धेरै धेरै धन्यवाद। अब फेरि पनि भेट हुनुपर्छ है त।
ल हुन्छ।
हस् हस्। नमस्ते।
ए नमस्ते नमस्ते।
हजुरहरूको घर कता पर्यो?
हाम्रो घर लमजुङ,
ए लमजुङ। लमजुङ कता बुवा?
लमजुङ बेसी सहर 11।
11। अनि हजुरहरूको बिहे भएको कति वर्ष भयो?
हाम्रो बिहे भएको 42 वर्ष भयो।
अनि यो ह्याप्पी म्यारिज, सुखद दाम्पत्य जीवनको चाहिँ के होला त सूत्र?
सिट राम्रो छ।
कसरी चाहिँ अब बुढाबुढी आजकल त छिटो छिटो बिहे गर्छन्, छिटो छिटो डिभोर्स गर्छन्, सम्बन्ध विच्छेद गर्छन्, यति लामो जिन्दगी कसरी?
ए त्यस्तो हाम्रो त्यस्तो छैन नि, हामी त्यस्तोमा छैन। अहिलेको नयाँ चलन हो त्यो, नयाँ चलनमा हामी छैनौँ। अब हामी 40-42 वर्षसम्म त्यस्तै भएर राम्रैसित बितिरहेको छ,
ह्याप्पी खुसी हुनुहुन्छ।
खुसी।
अनि
आमालाई बुवालाई बोल्ने चान्सै दिनु भएन।
अब नेपालबाट अमेरिका आएको कति वर्ष भयो आमा?
10 वर्ष भयो नानी।
10 वर्ष अमेरिकामै बिताउनु भयो?
नै हामी 5-7 वर्ष उता बिताइयो, 5-7 वर्ष।
त्यसमा आउने आउने जाने आउने जाने, उनको 4 पल्ट भयो, मेरो 3 पटक भयो। एकपटक मलाई कोरोनाले गर्दाखेरिमा मेरो टिकट क्यान्सल भयो। अनि त्यसपछि म चाहिँ टेक्सासमा छोरी छन्, छोरीकोमा बस्थेँ।
हजुर।
अहिले 1-1.5 वर्ष जति भयो नर्थ क्यारोलिना आएको। ठिकै छ, यहाँ केटीकेटी रमाइलो छ, केटीकेटीसँग रमाइलो छ।
अब नेपाल फर्किने कहिले छ त प्लान?
नेपाल मेरो ग्रिन कार्ड प्रोसेसमा छ,
हजुर।
त्यो भएर अहिले जान मिल्दैन। कार्ड आएपछि जाने भनेर पर्खिरहेको।
आज भेट भयो सबैजना है।
उनको चाहिँ बनिसकेको कार्ड, मेरो चाहिँ प्रोसेसमा छ।
ए कार्ड प्रोसेसमा चाहिँ भेट भयो सबैजना, हामीलाई धेरै खुसी लाग्यो है। अनि अब फेरि पनि भेट हुनुपर्छ सबैजना।
यस्तो भेट भइरहनुपर्छ नानी।
ल ल।
हस् है त, धन्यवाद समय दिनुभयो।
धन्यवाद। ल।
अनि अब उहाँ चाहिँ शोभना, मेरो साथी शोभनाको बुवा।
ए हजुर,
अनि मैले सुनेअनुसार हजुर पहिला प्रहरी सेवामा हुनुहुन्थ्यो रे।
त्यो थिएन जस्तो लाग्छ मलाई। त्यो पनि धेरै वर्ष पहिले अब जीवनमा के के गरियो गरियो बिर्सेँ।
अनि धन्यवाद हजुरले नेपालको सुरक्षामा जे अतुलनीय योगदान दिनुभयो होइन, सबै नेपाली जनतालाई सुरक्षा दिनुभयो, त्यसको लागि हामी धेरै राम्रो तपाईँको योगदानको कदर गर्छौँ होइन, मेरो साथीको बुवा मात्रै नभएर होइन।
ठिक छ
अनि
हजुरले मेरो प्रशंसा गर्नुभएकोमा म भित्री हृदयदेखि नै हजुरको लागि पनि म धन्यवाद दिन चाहन्छु। खुसी लाग्यो।
हजुर धन्यवाद।
हजुर,
अनि बुवा, अनि ज्वाइँ छोरीको घरमा यसरी सबैजना मिलेर प्रोग्राम, यो कार्यक्रम भव्यताका साथ सफल भइरहेको छ होइन, हजुरलाई कस्तो फिल भइरहेछ बुवा?
सफलता त भयो भयो, यसमा सफलता हुन मुख्य भूमिका हजुरको छ। किनभने यसरी चाहिँ हजुर चाहिँ इन्टरभ्यू लिँदै हिँड्नुहुन्छ, त्यसले गर्दाखेरि हामीलाई बुस्टअप भएको छ। अरू पाहुनाहरू आए, उहाँहरूले पनि गर्दाखेरि यो सफल हुन सकेको हो यस्तो लाग्छ मलाई चाहिँ। म एकदम खुसी छु। यो त्रिवेणी सङ्गम, मेरा तिन छोरी तिनवटा त्रिवेणी यहाँ मतलब यो सङ्गम भएको छ।
हजुर
म एकदम एकदम खुसी छु। सबभन्दा हेप्पिएस्ट डे चाहिँ अहिले चाहिँ यति बेला छ मलाई यो अमेरिकामा।
धन्यवाद बुवा, हजुरहरू आइदिनु भयो होइन, मेरो साथीको छोरीको गुन्यो चोलोमा, हजुरको नातिनीकोमा होइन। सबैजनाको अभिभावकहरू सबै ठाउँमा नपुग्न सक्छन् होइन, आशीर्वाद त सधैँ रहन्छ। अनि टाइम दिनुभयो, समय दिनुभयो मेरो लागि अलिकता धन्यवाद।
मेरी छोरीकोमा हजुर आउनुभयो, हजुरलाई मैले धन्यवाद दिनुपर्छ।
हो त्यो कुरा त ठिक हो। हस् बुवा, हस् हस्, नमस्ते।
हस्।
वेटिङमा।
अहिले अब हामी सबैजना।
स्नान स्नान स्नान।
न सिधै हेर, सिधै मलाई हेर अनि मलाई हेर ल। Yeah, look straight.
Hi. Hi.
Hi.
Ellie here. Oh, Daddy, Daddy, hi.
Hi.
Wow, good job. 1, 2, 3, go.
Nana.
Good job. Smile, smile. 2, 3.
Daddy खोजिरहेको छ।
कहाँ गयो मेरा छोराछोरीहरू? एउटा त ल यो लगाइदिन्छु।
ल ताली।
ताली।
दिदी।
फेरि अब जान्छु मैले त भइहाल्यो नि, यही त हो नि होइन? गर्छु हजुर।
कतै गर्नुपर्छ नि, आफ्नो आफूले त खानुपर्छ
ल तिमीले पानी राखिदेऊ।
गिफ्टै छैन नि त।
हँ?
म अगाडि ल हुन्छ है।
टिका
टिका खालि अबिर मात्रै भयो भने अक्षता होइन।
अब सबै प्रोग्रामहरू सकाएर अनि अहिले चाहिँ हामी घरतिर लाग्दैछौँ है। अलमोस्ट 6:18 भइसक्यो।
अब हामीलाई 45 मिनट छ यहाँबाट ड्राइभ गर्नु। अनि सुभाषजीको लागि लङ डे भयो, बच्चा ल्याउने लाने अनि मलाई लिन आउने। अनि आजको डे हाम्रो एकदमै राम्रो भयो। ल भिडियो हेर्नुभयो सबैजनालाई thank you, धन्यवाद। अनि सब्सक्राइब गर्न नहुनुहरूले चाहिँ गर्न नभ्याउनु भएकोहरूले चाहिँ प्लिज गरिदिनु है।
ल यति भन्दै नेस्नुलाई कङ्ग्रेचुलेसन्स अन your गुन्यो चोली भन्दै like and subscribe and ciao.
गुन्यो चोलो।